जीवन कहिले एकै दिशामा मात्र चल्दैन। आज आँसु झरेको ठाउँमा भोलि मुस्कान फुल्ने दिन अवश्य आउँछ। त्यसैले आफूलाई कमजोर नठान। अहिलेको पीडा स्थायी होइन। समयसँगै सबै घाउहरू निको हुने शक्ति समयमै लुकेको हुन्छ। बस धैर्य राख्न सिक। आँसु झर्नु अन्त्यता होइन, बरु नयाँ सुरुवातको तयारी हो। त्यसैले हार मानेर होइन, उठेर अघि बढ। जसले तिमीलाई आज बुझेन, भोलि समयले नै उसलाई तिम्रो मूल्य बुझाउनेछ। त्यसैले आफ्नो आत्मबल नतोड। मन भारी हुँदा रोएर होइन, आफैलाई सम्हालेर अघि बढ्नु नै साँचो साहस हो। जीवनमा सबै कुरा हामीले चाहे जस्तो हुँदैन, तर हरेक असफलतापछि नयाँ बाटो जन्मिन्छ भन्ने कुरा नबिर्स। आँसु कमजोरी होइन, तर त्यो धेरै सहनशीलताको सङ्केत हो। अब त्यो सहनशीलतालाई शक्तिमा बदल। तिमी एक्लो छैनौ। समयसँगै धेरै कुरा बदलिन्छ र नयाँ साथहरू पनि भेटिन्छ। जुन कुरा गुम्यो भनेर रुनुहुन्छ, कहिलेकाहीँ त्यही कुरा तिमीलाई बलियो बनाउन गुमाएको हुन्छ। मन दुख्दा आफैलाई दोष नदेऊ, किनभने सबैको जीवनमा यस्ता कठिन मोडहरू आउँछन्। अँध्यारो रात जति लामो भए पनि बिहानको उज्यालो निश्चित हुन्छ। त्यसैले आशा नछोड। जसले तिमीलाई आज दुखी दियो, त्यो नै तिमीलाई भोलि बलियो बनाउने कारण बन्न सक्छ। आँसु पुछेर आफैलाई भन्न सिक, म फेरि उठ्छु, म अझै बलियो हुन्छु। समय खराब छ भनेर सबै कुरा सकियो भन्ने हुँदैनन्। समय बदलिन स्वभावको हुन्छ। तिमीले आज भोगिरहेको पीडा नै भोलिको तिम्रो कथा बन्नेछ, जुन अरूका लागि प्रेरणा हुनेछ। जीवन रोकिँदैन, त्यसैले तिमी पनि आफ्नै पीडामा रोकिएर नबस। कसैले साथ नदिए पनि आफैले साथ दिन सिक, त्यो नै सबैभन्दा ठुलो शक्ति हो। धेरै रुनु भनेको तिमी कमजोर छौ भन्ने होइन, तिमीले धेरै महसुस गर्न सक्ने मन पाएको छौ भन्ने हो। जुन मन आज टुटेको छ, त्यो नै भोलि अरूलाई जोड्ने शक्ति बन्न सक्छ। आफैलाई कम नठान। तिमीभित्र त्यस्तो शक्ति छ जुन अझै तिमीले चिनेका छैनौ। कठिन समय लामो लाग्छ, तर यो सधैँ रहँदैनन्। त्यसैले धैर्य राख। तिमीले गुमाएको कुरा भन्दा तिमीले बाँकी राखेको जीवन धेरै मूल्यवान छ। आँसु बगेर सकिन्छ, तर आत्मबल बलियो भए जीवन फेरि उठ्छ। आफूलाई कमजोर देख्ने बानी हटाऊ, किनभने तिमी धेरै कुरा सहन सक्ने मान्छे हौ। आजको पीडा भोलिको सफलताको आधार बन्न सक्छ। त्यसैले हार नमान। जीवनमा हरेक चोटले केही सिकाउँछ, त्यो सिकाइलाई शक्ति बनाऊ। जसले तिमीलाई छोडे, उनीहरू तिम्रो यात्राको अन्त्य होइन, केवल एउटा मोड हुन्। मन दुख्दा पनि आशा जिउँदो राख, किनभने आशाले नै जीवनलाई अगाडि बढाउँछ। तिमीले रोएर गुमाउने केही छैन, तर सम्हालिएर धेरै पाउन सक्छौ। आफैलाई सम्झौ, यो समय पनि बित्छ र तिमी फेरि मुस्कुराउनेछौ। जीवनले कहिले पनि सधैँ दुःख मात्र दिँदैन, खुसी पनि पर्खिरहेको हुन्छ। तिम्रो आँसुहरू कुनै दिन तिम्रो शक्ति बनेर चम्किनेछ। अहिलेको अँध्यारो तिम्रो भविष्य होइन, केवल एउटा क्षण हो। मनलाई कमजोर होइन, बलियो बनाउने निर्णय अझै गर। तिमी भित्रको साहस तिमीले आफैले अझै देखेको छैनौ। सबै कुरा हराए पनि आफूलाई नहराऊ, किनभने तिमी नै तिम्रो सबैभन्दा ठुलो सहारा हौ। रोएर होइन, उठेर अघि बढेर जीवनलाई जवाफ देऊ। तिम्रो पीडा बुझ्ने समय अवश्य आउँछ, त्यसैले अहिले आफैलाई सम्हाल। जीवनको हरेक कठिनाइ तिमीलाई अझ परिपक्व बनाउने पाठ हो। याद राख, तिमी धेरै बलियो छौ। तिमी यो समय पार गर्न सक्छौ। तिमीले अहिले भोगिरहेको आँसु भविष्यमा तिमीलाई अझै मजबुत बनाउने आधार हुनेछ। जीवनले दिएको हरेक चोटपछि केही राम्रो लुकेका हुन्छन्। बस धैर्यले हेर्न सिक, आफैलाई कमजोर ठान्ने बानीले होइन।
आफैलाई उठाउने सोचले जीवन बदलिन्छ। अहिलेको अँध्यारो तिमीलाई डराउन होइन, तिमीलाई तयार पार्न आएको हो। रोएर समाधान बदलिँदैन, तर साहसले भविष्य बदल्न सक्छ। जुन कुरा आज भारी लाग्छ, समयसँगै त्यो नै तिम्रो शक्ति बन्न सक्छ। तिमी एक्लै छौ भन्ने सोच गलत हो। तिम्रो भित्र तिमी आफैसँग ठूलो शक्ति छ। मन दुख्दा पनि अघि बढ्नेहरू नै जीवनमा सबैभन्दा बलियो हुन्छन्। आँसु सुक्छ, तर समयले ल्याउने सिकाइ कहिले हराउँदैनन्। तिमीले गुमाएको कुरा भन्दा तिमीभित्र बाँकी रहेको शक्ति धेरै ठूलो छ। हरेक चोटले तिमीलाई कमजोर होइन, अझै समझदार बनाउँदै लगिरहेको हुन्छ। जीवन रोकिँदैन, त्यसैले तिमी पनि आफ्नो यात्रालाई रोक्न मिल्दैन। दुःखलाई साथ होइन, चुनौती बनाएर हेर्न सिक। जसले तिमीलाई छोड्यो, त्यो तिम्रो अन्त्य होइन, नयाँ सुरुवात हो। अहिलेको पीडा तिम्रो कथा हो, तर अन्त्य तिम्रो हातमा छ। आफैलाई सम्हाल्न सिक, किनभने तिमी नै तिम्रो सबैभन्दा ठूलो सहारा हौ। रोएर होइन, उठेर देखाउने समय आएको छ। तिम्रो मौनतामा ठूलो शक्ति लुकेको छ, त्यसलाई बुझ्न सिक। जुन कुरा टुटेको छ, त्यसलाई फेरि जोड्ने क्षमता पनि तिम्रो भित्रै छ। जीवनले सबै कुरा लिन्छ, तर बदलिने मौका पनि दिन्छ। अहिलेको आँसु भोलिको मुस्कानको बिउ हो। धैर्य राख, समयले सबै कुरा स्पष्ट पार्छ। तिमीले सहन गरेको पीडा व्यर्थ जाँदैन, एक दिन अर्थ पाउँछ। आफैलाई कमजोर देख्नु सबैभन्दा ठुलो हार हो, त्यसलाई रोक। तिमी जति सोच्छौ त्यति कमजोर होइनौ, तिमी अझै बलियो छौ। कठिन समय तिमीलाई झुकाउन होइन, बलियो बनाउन आएको हो। हरेक रातपछि बिहान आउँछ, यो नियम जीवनमा पनि लागू हुन्छ। आँसु बगेर सकिन्छ, तर आशा बाँकी रहनुपर्छ। तिमीले भोगेको दुःख नै तिमीलाई अरूभन्दा फरक बनाउनेछ। हिम्मत हार्नु होइन, फेरि प्रयास गर्नु नै वास्तविक जित हो। समय खराब हुँदा पनि आत्मबल राम्रो राख्न सिक। तिमीलाई दुःख दिने कुरा नै तिमीलाई अगाडि बढाउने कारण बन्न सक्छ। आफैलाई माया गर्न सिक, अरूको अपेक्षाले तिमीलाई तोड्न नदेऊ। जीवनमा सबै कुरा हाम्रो नियन्त्रणमा हुँदैन, तर प्रतिक्रिया हाम्रो हातमा हुन्छ। धेरै रोएर होइन, धेरै बुझेर अघि बढ्नुपर्छ। तिमी अहिले जस्तो छौ, त्यो तिम्रो अन्तिम रूप होइन। परिवर्तन समयसँगै आउँछ, त्यसैले हार नमान। दुःखलाई साथी होइन, शिक्षक बनाएर हेर। तिमीले भोगेको हरेक आँसु कुनै दिन तिम्रो सफलताको कारण बन्न सक्छ। आफैसँग इमान्दार भएर बाँच, त्यो नै साँचो शक्ति हो। हरेक पीडापछि एउटा नयाँ अवसर लुकेको हुन्छ। तिमी टुटेको छैनौ, तिमी निर्माण भइरहेको छौ। समयले सबै घाउ निको पार्छन्, तर धैर्य चाहिन्छ। अहिलेको सङ्घर्ष तिम्रो भविष्यको आधार हो। मन भारी हुँदा पनि आशा छोड्नु हुँदैन। तिमीले सोचे जति कमजोर तिमी छैनौ, तिमी धेरै सहन सक्ने छौ। आँसु रोक्नु होइन, आफैलाई सम्हाल्नु महत्त्वपूर्ण हो। जीवनले दिएको चुनौती नै तिम्रो शक्ति निर्माण गर्छ। जसले तिमीलाई बुझेन, उसले तिम्रो मूल्य घटाउँदैन। तिमी अझै पनि अगाडि बढ्न सक्ने अवस्थामा छौ, त्यसैले रोकिनु हुँदैन। पीडा त अस्थायी हो, तर तिम्रो क्षमता स्थायी हो। आफैलाई सानो नसोच, तिमीमा ठुलो सम्भावना छ। जीवन फेरिन्छ, तर आत्मबल नै तिमीलाई जोगाउँछ। तिमीले सहन गरेको कुरा नै तिमीलाई अरूभन्दा अलग बनाउँछ। आँसुलाई शक्ति बनाउने दिन टाढा छैन। हरेक अन्त्य एउटा नयाँ सुरुवातको सङ्केत हो। तिमीले आज सहिरहेको पीडा भोलि प्रेरणा बन्न सक्छ। आफैलाई विश्वास गर, त्यो नै सबैभन्दा ठुलो औषधि हो। जीवन जस्तोसुकै होस्, तिमीभित्र शक्ति कहिले हराउँदैन। अन्त्यमा याद राख, तिमी भाँचिन होइन, अझै मजबुत बन्न जन्मिएको हौ।
नमस्ते, म गुण मगर। आजको भिडियो त हजुरहरूले हेरिहाल्नुभयो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने र यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अलमा दबाउनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। अर्को हप्ता झन् राम्रो भिडियो लिएर आउँदैछु, हेर्न नभुल्नुहोला, साथमै रहनुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचा राख्दै अहिलेलाई छुट्टिन चाहन्छु। सबैलाई माया छ। नमस्ते।